यस्तो फुटिरहेको अवस्था छ, के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु, यस्तै छ नेपालको हालत, यस्तै छ। अब यो के भन्ने हजुर, यो लुटी खाने धन्दा हो।
यहाँ चाहिँ के कुरो आयो भनेपछि यो ठेकदारले चाहिँ यो मालहरू कमसल हालेर चाहिँ यो फुट्यो भन्ने कुरा आएको छ। यो हजुर यो छिमेकी पनि हुनुहुन्छ, यहाँ नजिकैको स्थानीय हो कि नै?
हजुर हजुर, एकदम हामीले देख्यौँ हजुर।
हजुरले यहाँ देख्नुभयो होला।
यो वास्तविक त यो सरिया यही हो, करस बाटो हो, तल दुईवटा सरिया छ।
ल के रहेछ यो वास्तविक भनिदिनु पर्यो। हजुर हजुर,
अब यो एस्टिमेट के हो हामीलाई देखाउँदैनन्, हामीलाई भन्दैनन्। यो बनाउने बेला यहाँ इन्जिनियर आएको पनि हामीले थाहा पाएनौँ, ठेकदारले बनाए गए,
पास पनि भइसक्यो बाटो,
पास भयो होला नि हजुर। अब यो बनाएको भइगयो 10, 12, 15 दिन भइगयो, भयो होला नि।
यो फुट्यो कसरी?
फुट्यो त, अब गाडी हिँड्दा फुट्यो हजुर।
अब गल्ती कसको जस्तो लाग्छ हजुरलाई?
अब यो मेटेरियल यही हो, अब के भन्ने, गल्ती कसको भनिदिने हजुर?
ठेकदारले गर्दा यो कमसल माल हालिदियो भनेर फुट्यो भन्ने कुरा आइरहेको छ यहाँ।
ठेकदारको त ठेकदारकै कुरा हो, पहिलो कुरा त इन्जिनियरको। अब एस्टिमेटमा यो थियो थिएन, कसरी पास भयो होइन।
हजुर,
यो बन्दै गर्दा इन्जिनियरले आएर अनुगमन गर्नुपर्ने, यो मेटेरियल होइन, अथवा यहाँको स्थानीयलाई यसको एस्टिमेट यो हो होइन, यहाँ यति एमएमको सरिया हो, यतिको मसला हो भनेर जानकारी भएको भए त हामी पनि बोल्थ्यौँ होला।
इन्जिनियर यहाँ आएर नापेको, चेक गरेको, पास गरेको केही देख्नु भएन।
केही पनि देखेन हजुर, मैले त
कसरी पास भयो, कसरी चेकिङ भयो, यहाँ कतिखेर आयो इन्जिनियर, केही पनि देख्नु भएन।
नै हामीले थाहा पाएनौँ हजुर।
ए, पास गरेर पैसा निकालेर ठेकदार गइसक्यो।
बाटो बनायो, ठेकदार गयो, पास भयो होला, पैसा निकाल्यो होला।
के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु, यस्तै छ नेपालको हालत, यस्तै छ। अब यो के भन्ने हजुर, यो लुटी खाने धन्दा हो। अब यो कम्तीमा यो बन्दै गर्दा मेटेरियल के परिरहेछ, काम कस्तो भइरहेछ होइन, इन्जिनियर आएर अनुगमन गर्नुपर्ने, यो भएन, यसरी गर, अथवा यहाँको स्थानीयलाई एस्टिमेटमा यो छ है, तपाईँहरूले ख्याल गर्नु होला होइन, यो तपाईँहरूको पनि आफ्नो घर छेउमा तपाईँहरूको पनि यो सम्पत्ति हो भनेर कम्तीमा यो एस्टिमेटको बारेमा हामीलाई बताइदिनु पर्थ्यो होइन। अब हामीलाई कुनै पनि जानकारी भएन यहाँको स्थानीयलाई। यद्यपि म आज टोल विकास संस्थाको संयोजक पनि हो है, म संयोजक, टोल विकास संस्थाको संयोजकलाई टोलमा विकास हुँदै गर्दा एउटा एस्टिमेटको कुरा थाहा छैन, इन्जिनियर आएको थाहा छैन भने अरूलाई के थाहा होला र हजुर।
ए, अब यो कसले बनाउँछ?
अब त हामीले त के भनेका छौँ भने अब कसलाई भन्न जाने, अब ठेकदार कहाँ गयो कहाँ गयो, इन्जिनियर कहाँ गयो, सरकार जति कसले सक्ने हजुर। अब यो मेटेरियल लगेर गएको गाडीलाई नै बनाइदियो भनेका छौँ हजुर, रिक्वेस्ट गरेका छौँ।
हस्, धन्यवाद।
हस्, thank.